8 दिनसम्म मनाइने एया इन्द्र जात्राको मंगलबार अन्तिम दिन श्री कुमारी, गणेश र भैरवको रथलाई भित्री सहरको मध्य भागको यात्रा गरिएको थियो। अन्तिम दिनको रथ यात्रामा अझ बढी रौनकता थपिएको देखियो। नानीचा या मनाउने क्रममा 3वटै रथलाई महिलाले तानेका थिए। रथ तान्न उल्लेखनीय संख्यामा स्थानीय महिलाहरू बसन्तपुर दरबार क्षेत्र पुगेका थिए। अन्तिम दिनको रथयात्रा कुमारी घर अगाडिबाट सुरु भई प्याफल, नरदेवी, किलाघ, इन्द्रचोक, मखन, हनुमान ढोका हुँदै पुनः कुमारी घर पुर्याइएको थियो। यसरी रथ तान्न पाएकोमा हर्षित देखिन्थे स्थानीय महिलाहरू। नानी चाया मनाउने क्रममा ठाउँ ठाउँमा देवी नाच, लाखे, पुलुकिसी, आकाश भैरव, महाकाली नाच नचाइएको थियो। रथ यात्रामा सांस्कृतिक बाजागाजा, गुरुजुको पल्टन आदिको पनि सहभागिता रहेको थियो। रथ तानेर इन्द्रचोक स्थित आकाश भैरव र हनुमान ढोका स्थित श्वेत भैरवको मूर्ति अगाडि पुगे लगत्तै भैरवको मुखमा जडित नलीबाट जाँड बगाइएको थियो। जाँड प्रसादको रूपमा ग्रहण गर्न युवाहरूको उल्लेखनीय भिड लागेको थियो। रथ पुनः कुमारी घर पुर्याई अन्तिम दिनको रथयात्रा सम्पन्न भएको थियो। रथयात्रा सके लगत्तै राष्ट्रपति लगायत सर्वसाधारणले कुमारीको हातबाट टीका ग्रहण गरेका थिए। भाद्र शुक्ल द्वादशीका दिन ठडाइएको योसी इन्द्रध्वजा लिंगो बुधबार बिहान 5:35को साइतमा ढाली टेकु दोभान लगी सेलाइएपछि यो या इन्द्रजात्रा विधिवत रूपमा समापन भएको हो। एभिन्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।